Hello everyone, welcome to my YouTube channel. म धेरै समयपछि आज फेरि अर्को भिडियो लिएर आएँ। यस्तो घारी छ कि तलतिर चाहिँ, त्यही भएर यो घारीबाट आउँछ क्या बाँदर। हाम्रो मकै चाहिँ यतातिर छ, यस्तो छ मकै। आकाश पनि खुल्ला मौसम भइरहेछ। छतमा खोज्न आएको दिदी चाहिँ यता घर पछाडि कि झार उखाल्दै हुनुहुँदो रहेछ। दसैँ बाँदर आएको रहेनछ, त्यही भएर म चाहिँ अब घर जान लागेको। भिडियो छ कि बाँदर आएको रहेछ अनि म घर जान लागेको। ल म गएँ दिदी, बाई बाई। ल bye. Hello everyone, welcome to my YouTube channel. म धेरै समयपछि आज फेरि अर्को भिडियो लिएर आएको छु। म धेरै समयसम्म भिडियो ल्याउन सकिनँ किनभने मेरो बच्चा सानो छ अनि अब बच्चालाई स्याहार सुसार त गर्नै पर्यो। अनि त्यही भएर आजकल चाहिँ अब आज चाहिँ 10 गते 3 महिना पुग्छ, त्यही भएर अलि ठुलो भए जस्तो लाग्यो। त्यही भएर मैले आज छोटो सानो भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ म कहाँ जान लागिरहेको छु भने मकै हाम्रो गाउँतिर चाहिँ धेरै बाँदर आउँछ, त्यही भएर बाँदर आयो कि भनेर बारीमा हेर्न जान लागेको। धेरै चर्को घाम लागिरहेको छ, त्यही भएर म चाहिँ छाता ओढेर जान लागेको है गाई साथीहरू। अब धेरै चर्को घाम लागिरहेको छ। अब हुन त दसैँ आएर नि होला चर्को घाम लागेको। सबैले त्यस्तै भन्छ, घाम चर्को लाग्यो भने दसैँ आयो भनेर भन्छ। मलाई नि दसैँ आयो जस्तै लागिरहेको छ। हुन त दसैँ पनि आइसक्यो, के गर्नु यस्तो चर्को घाममा त स्विमिङ खेल्नुपर्ने है। स्विमिङ खेल्न पनि आउँदैन मलाई चाहिँ खासै, तर पनि एकचोटि चाहिँ खेलेको छु कि मैले बच्चामा स्विमिङ खेलेको थियो। अनि स्विमिङ खेल्दा चाहिँ म चाहिँ स्विमिङमै डुबिरहेको अनि स्विमिङमा डुबेको है। अनि बच्चामा डुबिसकेपछि त्यो स्विमिङ खेल्दाखेरि नजानेर डुबेको। अनि एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले चाहिँ मेरो कपालमा तानेर निकालिदिनु भयो। अनि पछि त्यहाँदेखि चाहिँ मैले कहिल्यै स्विमिङ खेलेको छैन, खेल्न पनि आउँदैन। अनि हुन त म धेरै होचो भएर पनि होला, अनि त्यो स्विमिङ खेल्न जाँदाखेरि चाहिँ अब नजानेर अब हात खुट्टा चालेर खेल्नुपर्ने रहेछ। मलाई चाहिँ थाहा नभएर म चाहिँ हिँड्दै गएको कि, अनि हिँड्दै जाँदाखेरि बिचमा चाहिँ धेरै गहिरो रहेछ। अनि गहिरो भएपछि चाहिँ म चाहिँ त्यहीँ डुबेको। अनि उता दिदीले चाहिँ मलाई कपालमा तानेर निकालिदिनु भयो। अनि त्यसपछि म बचेको, नत्र त म त्यतिखेर मरेको भए तपाईँहरूसँग यस्तो भिडियो लिएर आउँथेन होला। त्यही भएर मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। लास्टै घाम चर्को हो, लास्टै। अनि अब बाँदर पनि आयो कि न, आएर मकै खाइसक्यो कि, एकछिन घरमा गएर बस्यो भने बाँदर आइहाल्छ क्या, अनि मकै खाइदिइहाल्ने। त्यही भएर नि हाम्रो यता धेरै बाँदर आउने भएकाले हामीले चाहिँ धेरै मकै छरेकै छैन, अलिअलि मात्रै बाँदर। अनि छरेर नि के गर्नु, बाँदरले खाइदिइहाल्छ। अनि अब त्यही मान्छेले हेरेर अब अलिअलि बचाएर त खाने हो। त्यही भएर दुःख मात्रै हुन्छ भनेर धेरै नलगाएको के, धेरै लगाइसकेपछि दुःख हुने। अनि बाँदर आएको आएको गर्छ। के अरे बाँदरले कोदो पनि खाइदिन्छ के, आलु झन् कोट्याएर खाइहाल्छ, मकै नि अब उसलाई झन् सजिलो भएको छैन। कोदो पनि अब हामीले मान्छेले टिप्नुभन्दा अगाडि नै उसले आएर सब के भन्छ टिपेर त्यो हातले मारेर खाइदिन्छ। कति धेरै आउने क्या बाँदर पनि हाम्रो गाउँमा। हुन त माथि मेरो माइतमा चाहिँ त्यति धेरै आउँदैन, यो चाहिँ अलिक बेसी छ नि त, बेसी छ। अनि त्यसपछि धेरै आउँछ क्या यहाँ चाहिँ धेरै। अरू बेला चाहिँ मेरो सासु आमा आउनुहुन्थ्यो, अनि आज चाहिँ सासु आमा बजार जानुभएको छ फेरि। अनि मलाई चाहिँ नानी सुतेको बेला बाँदर हेर्न जाऊ है भन्नुभएको थियो। आमा चाहिँ किन बजार जानुभयो भने बत्तीको पैसा तिर्न र हाम्रो चाहिँ कुखुरा छ कि गिरिराज र लोकल, अनि गिरिराज मात्रै मर्थ्यो अस्ति त, आजकल त फेरि लोकल कुखुरा पनि मर्न लागेछ क्या है। म दुईवटा त मरिसक्यो। अनि औषधि लिनु जानुभएको छ। गिरिराज कुखुरा चाहिँ आमाले मेरो नन्दा सुत्केरी हुन लागेको छ कि अब, त्यही भएर गिजाको कुरा पाल्नु भएको आमाले चाहिँ छोरीलाई खुवाउनुपर्छ भनेर। बाङ्ने भएन नि बाँदर चाहिँ अब निके नाना चाहिँ खोइ के तिमीले ए निला आमा चाहिँ बाँदर चाहिँ अब न्युबी हुन्थ्यो क्या त। यहाँ मेरो अर्को सासु आमा हो कि, यहाँनिर चाहिँ। अनि त्यही हो, सबैको मासतिर चाहिँ धेरै आउँदैन, यो चाहिँ अलिक बेसी छ, बेसी भएको कारणले आउँछ बाँदर। हो खासी नि चाहिँ खाल्सी कप चाहिँ आइजेन कप निला भोटिनु ल ए यहाँ निस्खाला तिरम आमा चाहिँ न्युबी हुन्थ्यो कि। अँ चर्को निसी खोइ धोलो बाँस ओर्सिन मोटी पाख्ला क्लास रोम खाली जियो सारे यहाँ फुचे त छेउको नाइ भन्नु फुचे त। हाम्रो जेठानी दिदीमा चाहिँ यहाँनिर हाम्रो बारीको छेउमा छ घर। अनि त्यसपछि यहाँ उहाँको चाहिँ छैन कि, छैन मतलब त्यस्तो खेतीपाती गर्नुहुन्न। उहाँको श्रीमान चाहिँ काठमाडौँमा जागिरी हुनुहुन्छ कि, अनि त्यही भएर आमा छोरी मात्रै बस्नुहुन्छ घरमा। अनि अब दाइ चाहिँ उहाँ काठमाडौँमा जागिरी हुनुहुन्छ, अनि त्यही भएर सुख छ भनौँ न। अब हामी जस्तो हाम्रो चाहिँ अब मेरो चाहिँ अब श्रीमान जागिरी नै हुनुहुन्न, त्यही भएर अनि के भन्ने त्यति धेरै दुःख त छैन भनौँ न। अब गुनासो लाग्दैन जागिरी नभए पनि। मलाई चाहिँ त्यस्तो अब जागिरी हुनैपर्छ भन्ने चाहिँ लाग्दैन, किनभने आफूलाई एकचोटिको जीवनमा होइन खुसी रहनुपर्छ अनि हाँसी खुसी जिन्दगी बिताउने हो नि। मलाई फेरि अरू यस्तो कर्का दुःख के भन्छ नि गाली चाहिँ मलाई लास्टै रिस उठ्छ क्या। कसैले मलाई गाली गरिहाल्यो भने पनि मलाई चाहिँ लास्टै रुन मन लाग्छ। अनि अब के भन्नु, त्यस्तै त हो नि होइन। अब जसरी नै जिन्दगी कटाउने त हो नि, जागिरी नै हुनुपर्छ भन्ने चाहिँ छैन। त्यसपछि अब के भन्नु, यस्तो घारी छ कि तलतिर चाहिँ, त्यही भएर यो घारीबाट आउँछ क्या बाँदरहरू। अनि यहाँभन्दा तल चाहिँ अब यहीँसम्म मात्रै हो खेतीपाती गर्ने मान्छेहरूले चाहिँ, मान्छेहरूले होइन, हाम्रो यो चाहिँ ठुलो ससुराको हो, जेठा ससुराको कोदो, अनि यो चाहिँ हाम्रो हो। अनि यहाँ बाँसघारी छ, अनि यताबाट चाहिँ धेरै बाँदरहरू आउँछ, कति 100, कहिले 100 200 क्या, कति धेरै धेरै आउने बाँदर पनि। अनि यो यहाँनिर माथिल्लोपट्टि घर छ क्या, यो बारीहरूको बिचमा एउटा हजुरबा बस्नुहुन्छ। अनि उहाँको चाहिँ घरभित्रै बाँदर बसेछ भनेको अस्ति नै त। अनि बाँदर बसेर मकै खाँदै रहेछ कि, आम्मा यस्तो नि हुन्छ भनेको। अनि एउटा उसको उहाँ हजुरबाको एउटा नातिनी हुनुहुन्थ्यो, अनि त्यो नातिनीलाई नै डर लाग्यो अरे। अनि उसले त नधपाइकन बसेको भनेर भनिरहेको थियो। बाँदरले झन्डै मलाई नै टोक्यो भनेर पछि पो बाँदरले मकै लिएर गइसकेपछि पो गुहार मागेछ क्या उसले नि। अब डरायो होला नि त बच्चा, अब हामीलाई त डर लाग्छ। हुन त केटी मान्छेहरूलाई चाहिँ यस्तो गर्छ कि बाँदरले पनि, केटी मान्छेहरूदेखि चाहिँ डराउँदैन, अनि केटा मान्छेहरू छ भने चाहिँ अलिक डराएको जस्तो गर्छ, नत्र केटी मान्छेहरूलाई त धपाए पनि जाँदै जाँदैन भनेको। कस्तो छ कस्तो छैन कस्तो हुन्छ, त्यही भएर। अनि तैपनि अब घरमा कोही नभएको बेला हेर्नु त परिहाल्यो होइन, सासु आमाको अर्डर मान्नु परिहाल्यो, नत्र गाली गर्नु भइहाल्छ। त्यही भएर आएको नि। मकै चाहिँ यहाँ छ। हाम्रो चाहिँ अलि आलु खनेर रोपे छरेको मकै हो, अनि पछ्यौरी। अनि कस्तो छ कि उता चर्को घाम लागिरहेको छ कि, आकाश पनि खुल्ला मौसम भइरहेछ है, यस्तो भइरहेछ। हेर यता मकै। खै अघि जेठानी दिदीले त बाँदर आएर नि गइसक्यो भन्नुहुन्थ्यो, गाली गर्दै हुनुहुन्थ्यो मलाई, बाँदर आउने बेला नआउने, बाँदर गइसकेपछि आउने भनेर कराउनुहुन्छ जहिले। त्यो दिदीले त जहिले गाली गर्नुहुन्छ के म बाँदर हेर्न आएको बेला अनि जहिले बाँदर गइसकेपछि आउने भनेर गाली गर्नुहुन्छ। न मलाई ठट्टा गर्नुभएको न साँच्ची हो, थाहै भएन। अब बाँदर आएको रहेनछ, म चाहिँ रहेनछ, अनि म चाहिँ घर जान लागेको है त गाइज, घर जानु पर्यो। यस्तो घाममा के बसिराख्नु होइन।
म घर जाने हो नि, घर जाने हौ, घर जाने हौ म त। र यता कोदो छ, ल कोदो र मेरो हाइट त उत्रो उत्रै छ अनि भनेपछि म कति डल्ली होला त। आम्बो वेट लास्टै डल्ली हौ, 4 फिट पनि छैन होला मेरो हाइट त। हुन त हो 4 फिट पनि छैन। हाइट नभएको कारणले नै मलाई पुलिसमा भर्ती हुन नपाएको हो। के गर्नु थियो र खै। ओहो हाम्रो दिदीको घरमा जाऊँ न त होइन, एक राउन्ड। सोनी खम्बारे ल हाम्रो यहाँ छोरी चाहिँ बिरामी भइरहेछ, धेरै बिरामी छ कि, धेरै बिरामी। स्कुल छुटेको कति दिन भइसक्यो आज, स्कुल नै जान सकेको छैन, धेरै बिरामी छ। कता जानुभएछ दिदी? मम्मी चाहिँ खै? दिदी चाहिँ माथि छतमा जानुभएको छ अरे, त्यही भएर म पनि छतमा जानु लागेको। हो घाम छ हौ घाम, माथि नै हुनुहुन्न त, कहाँ जानुभएछ? घर पछाडि के झार उखाल्दै हुनुहुँदो रहेछ, दसैँ आयो भनेर सफा गर्नुभएको होला नि यहाँ पछाडि। ल बिरामी मान्छे त यहाँनिर सफा गर्न लाग्नु भएछ, सोचिहाल नि। होइन भिडियो लाभ होला क्या। गाइस बाँदर आएको रहेनछ, त्यही भएर म चाहिँ अब घर जान लागेको। भिडियो छ कि बाँदर आएको रहेछ अनि म घर जान लागेको। ल म गएँ है दिदी, बाई बाई। ल बाई, गएँ म। मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि कस्तो लाग्यो प्रतिक्रिया पनि लेखिदिनु होला है त। बाई, कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला। तपाईँहरूको मायाले नै अघि बढ्न सक्छौँ।